नमस्कार, म यमराज जोशी। मनका कुरा युट्युब च्यानलबाट तपाई सबैलाई स्वागत छ। यस युट्युब च्यानलमा हामी विभिन्न सर्जकहरूका मनका कुराहरूलाई सिर्जनाको माध्यमबाट पस्किँदै आइरहेका छौँ र विभिन्न सृजनशील कुराहरूलाई पनि जोड्दै आइरहेका छौँ। आजको यस श्रृङ्खलामा म आधुनिक नेपाली लघुकथा शीर्षकको यो एउटा फेसबुक ग्रुप छ, त्यसमा नेपाली लघुकथाहरूलाई समावेश गर्ने गरिएको छ। त्यसैमा धेरै अग्रज लघुकथाकारहरूले आफ्ना लघुकथाहरू पनि पोस्ट गर्दै आउनुभएको छ। त्यही पोस्टका आधारमा धेरै लघुकथाहरू छन्। म तीमध्येबाट केही लघुकथाहरू तपाईको माझमा वाचन गर्ने जमर्को गरिरहेको छु। सम्पूर्ण लघुकथाकारहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै म लघुकथा वाचन गर्दैछु। तपाईहरूले लघुकथा मन पर्यो भने सेयर गरिदिनुहुनेछ र मनका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहुनेछ भन्ने अपेक्षासहित म पहिलो लघुकथा साभार गर्छु तपाईहरूको लागि। बोराका पैसा शीर्षकको कविता केसरीले लेखेर पोस्ट गर्नुभएको यो लघुकथा वाचन गर्दैछु, बोराका पैसा। यताबाट भ्रष्टाचार नियन्त्रण आयोगको संयोजकको अगुवाईमा भव्य जुलुस गयो। उताबाट कर्मचारीहरूको सभ्य जुलुस आयो। टुँडिखेलमा कोण सभा भयो। वरपर सर्वसाधारणहरूको निकै ठूलो भिड थियो। दौराको फेर हल्लाउँदै संयोजक मञ्चमा चढे। भ्रष्टाचार सम्बन्धी केही कुरा बोल्न दिने योजना अनुसार मुखमा माइक लगाइयो। उनी उर्लिए, अब यो देशमा भ्रष्टाचार शून्य हुन्छ। कसैले राज्यको ढुकुटी दोहन गर्न सक्दैन। यदि कसैले गरेछ भने त्यसले देशको सरकारी सेवामा प्रवेश पाउने छैन। उसको सबै सम्पत्ति राज्यले जफत गर्नेछ। यो कुबेर अरू संयोजकहरू जसरी खुट्टा कमाउनेवाला छैन। यसले कसैलाई छाड्ने छैन। नेता तथा कर्मचारी साथीहरू बहुत होसियारपूर्वक काम गर्नुहुनेछ। अरू देश कसरी विकसित भए भनेर सोध्नुहुन्छ भने म भन्छु कि उनीहरू भ्रष्टाचार गर्दैनन्। ठिक यसै समयमा कुबेरका घरबाट उनकी गृहिणीको फोन आयो। हत्तपत्त उनले फोन उठाए। उनले भनिन्, ए हजुर, अस्ति त्यो घुसबाट ल्याएको बोराको पैसा चाहिँ कहाँ लुकाउनु, छिट्टो भन्नु त। बोराका पैसा शीर्षकको कविता केसरीको यो लघुकथा मैले तपाईहरुको माझमा वाचन गरेँ। अर्को लघुकथा वाचन गर्दैछु, राजेन्द्र शर्माको बाचा शीर्षकको लघुकथा। आमाको वार्षिक पुण्यतिथिको अवसरमा ऊ वृद्धाश्रममा फलफूल वितरणका लागि गएको थियो। उसले त्यहाँ एउटा कुर्सीमा बसेको चिनीको अनुहार जस्तै देख्यो। ऊ तुरुन्त बोल्यो, गुरु प्रणाम, म मंगल हुँ, चिन्नुभयो? उनले आफ्नो घाँटीमा टाँगिएको चस्मा आँखामा लगाउँदै एकपटक गौर गरेर अनुहारमा हेरिरहे र भने, चिने चिने, के छ मंगल, के गर्छौ, कता छौ? उसले आफ्नो बारेमा उहाँलाई सबै कुरा बतायो। दुवै गुरु चेला विगतका कुरा गर्न थाले। त्यति बेला फणिन्द्र गुरुको नाम सुनेपछि सबै विद्यार्थी शान्त भई अनुशासित बन्थे। उहाँ ख्यातिप्राप्त विद्वान पेसाले शिक्षक हुनुहुन्थ्यो। उहाँले नेपाली विषय पढाउनुहुन्थ्यो। उहाँको अहिलेको यो अवस्था देखेर मंगलले झट्ट पहिले विद्यालयमा धेरै कुराहरू सिकाएको सम्झियो। ऊ टोलाइरह्यो, सोचिरह्यो। त्यस्ता विज्ञ पनि आज वृद्धाश्रममा जीवनका अन्तिम पल कटाइरहनु भएको थियो। कुराकानी गर्दा गर्दै गहभरि आँसुका पोका टिलपिलाउँदै गुरुले भन्नुभयो, तिमीहरूलाई पाठ पढाउँदा पढाउँदै आफ्नो आमा बुवालाई वृद्धाश्रममा पठाउने छैनौ भनेर बाचा त खुवाएँ, तर मैले चक घोटेर कमाएको रुपैयाँले पढाएर इन्जिनियर बनेको छोरालाई बाचा खुवाउन सकिनछु। राजेन्द्र शर्माको बाचा शीर्षकको यो लघुकथा मैले वाचन गरेँ। अर्को लघुकथा वाचन गर्दैछु, खर्च शीर्षकको कुमार श्रेष्ठको यो लघुकथा। सिर्जना र दृष्टि घर अगाडि खेल्दै थिए। आमाले बिहान भनेको कुरा दृष्टिले सम्झिन् र बुवालाई भनिन्, आमाले भन्नुभएको बरन्डाको बत्ती जलेको छ रे, सिम किनेर ल्याउँछु, पैसा दिनुस् न। बुवाले खल्तीमा छाम्नुभयो र भन्नुभयो, मसँग 200 रुपैयाँ मात्र छ, यो पैसा खर्च गर्यो भने पैसा नै हुँदैन। आज एक दिन होस्, भोलि पर्सिबाट कतैबाट आएर किनौँला नि। सिर्जनाले भनिन्, ठिकै छ नि, होइन र दिजु, पैसा नभएको बेलामा किन खर्च गरिहाल्नु?
बुवाको जवाब सुनि दुवै दिदीबहिनी फेरि खेल्न थाले। त्यसै समयमा छिमेकी हर्षमानले बोलाउँदै भने, वर्षमान दाई, पोलको बत्ती जलेको रहेछ, नयाँ हाल्नु पर्यो। सबैसँग पैसा उठाएर हेलोजेन बत्ती नै हाल्ने भनेको। वर्षमानले आफूसँग भएको 200 रुपैयाँ झिकेर दिए। त्यसबेला सिर्जनाले आएर बुवालाई भनिन्, अघि घरको बत्ती हाल्न पैसा दिनु भएन, अहिले टोलको बत्ती हाल्न खुरुक्क दिनुभयो। टोलको बत्ती भन्दा घरको बत्ती आवश्यक होइन र बुवा? बुवाले भने, मसँग 200 रुपैयाँ मात्र छ, टोलमा बत्ती हाल्न त दिनु नै पर्यो। टोल झिलमिली र सुरक्षित भए घर आफै उज्यालो र सुरक्षित भइहाल्छ नि, त्यसैले त्यो पैसा खर्च गरेको। शेखर कुमार श्रेष्ठको यो लघुकथा मैले वाचन गरेँ। खर्च शीर्षकको लघुकथा हो र म एउटा अर्को लघुकथा वाचन गर्दैछु, प्रभाको रहर शीर्षकको खगेन्द्र बस्यालको लघुकथा वाचन गर्दैछु, प्रभाको रहर। बिहेको टिकोटालोपछि प्रभाले रमेशको खराब बानी के के रहेछन् भन्ने कुरा आफ्ना साथीहरू मार्फत छड्के रूपमा बुझिन्। थाहा भयो, ढिला उठ्ने, स्थिर नहुने, महँगा कपडा फेरिरहने, पढ्नमा खासै मन नगर्ने। यो थाहा पाएपछि उनले रमेशलाई फोन गरेर आजै कतै भेटौँ न भनिन्। बजारको गुराँस रेस्टुरेन्टमा भेट्ने समय निर्धारण गरी ठिक समयमा पुगे उनीहरू। नास्ता आइसकेपछि केही प्रेमिल कुरासँगै प्रभाले भनिन्, मेरा लागि गहनामा कति खर्च गर्ने तयारी हुँदैछ? रमेशले नाक फुलाउँदै भन्यो, 12 लाख। प्रभाले असन्तुष्टि जाहेर गरेर भनिन्, मेरा लागि यति धेरै गहना यातना साबित हुनेछ। गहनाकै कारण दिमागमा गोबर भरिनेछ। चोरीको डरका साथै आफ्नै आफन्त पनि डाडिनेछन्। त्यसबाट राम्रो नतिजा अवश्य निस्किने छैन। उनले भन्दै गइन्, गहनाले मेरो जीवन उज्यालो हुने होइन, उज्यालो हुने त असल वातावरणले हो। म चाहन्छु दुलहीको रूपमा गृह प्रवेशसँगै पहिलो नयाँ काम घरभित्रको पुस्तकालय उद्घाटन गर्न पाऊँ। यसो भए हामी सबैको जीवन सदाको लागि उज्यालो हुनेछ। रमेश झस्कियो, भन्यो, त्यसको लागि त कम्तीमा थप 5 लाख खर्च हुनेछ। प्रभाले भनिन्, तर्सिनु पर्दैन रमेश, मेरो लागि गहनाको लागि छुट्याएको रकमबाट आधा रकम गरेर पहिले त्यो काम गर्ने कि भनेको। यो कुरा आजै बुवालाई भनिदेऊ न है। खगेन्द्र बस्यालको यो प्रभाको रहर शीर्षकको लघुकथा मैले वाचन गरेँ। तपाईहरुको माझमा चारवटा लघुकथा वाचन गरेँ। लघुकथाहरू तपाईलाई मन पर्यो भने सेयर गरिदिनु होला र सम्पूर्ण लघुकथाकारहरूलाई सम्मान व्यक्त गर्दै तपाईहरुलाई यो लघुकथा वाचन र लघुकथाहरू मन पर्यो भने अन्य भिडियोहरू पनि तपाईहरुसँग ल्याउने बाचासहित आजको यो भिडियोबाट छुट्टिन्छु। नमस्कार।